धेरै भयो भिडियो नहालेको अनि साथीहरूलाई पनि सपोर्ट गर्नु पनि नपाएको। म सिम नभएपछि इन्टरनेटै भएन, 3-4 दिन भइसक्यो। मेरो भिडियो हाल्नुलाई त केही फरक परेन, भिडियोको समस्या त होइन, तर साथीहरूले कति धेरै सपोर्ट गरिरहनु भएको थियो कि मेरो सिम बन्द भइदियो। भोलि चाहिँ पक्का पनि पाउँछु होला सिम। अनि त्यही भएर म साथीहरूसँग, सबै साथीहरूसँग माफी चाहन्छु। आज चाहिँ सिम नआए पनि साइकलमा उहाँ तल कति 15 मिनट लाग्छ, त्यो मार्टमा जान्छु। अनि त्यो मार्टमा गएर चाहिँ यो भिडियो चाहिँ थोरै जानकारीको लागि तपाईँहरू समक्ष चाहिँ म पुर्याउनलाई चाहिँ म त्यहाँको वाइफाईमा जान्छु, मार्टको वाइफाईमा। मलाई माफ गरिदिनु होला, म 2-4 दिनपछि फेरि पनि सपोर्टको हात या या गरेर आउनेछु। हेलो, हाई, नमस्ते सबैजनालाई। आज चाहिँ म के अरे यो धेरै भयो भिडियो नहालेको अनि साथीहरूलाई पनि सपोर्ट गर्नु पनि नपाएको। म चाहिँ आज मेरो सिम बिग्रेर के अरे सिममा गडबड आएको थियो। अनि त्यहाँपछि टेलिकममा फोन गरेर सोद्धा चाहिँ यसलाई फेरि रिफ्रेस गर्नुपर्छ, अब के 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 भनौँ। अनि त्यहाँपछि चाहिँ ल गरिदिनु भनेर भने। अनि त्यस पछाडि त्यो सिम, अब सिम नभएपछि इन्टरनेटै भएन, 3-4 दिन भइसक्यो। मेरो भिडियो हाल्नुलाई त केही फरक परेन, भिडियोको समस्या त होइन, तर साथीहरूले कति धेरै सपोर्ट गरिरहनु भएको थियो, सपोर्ट यति धेरै सपोर्ट गरिरहनु भएको थियो, मैले पनि सकेको सपोर्ट गरिराखेको थिएँ। धमाधम सपोर्टको उयो चलिराखेको बेलामा चाहिँ ठ्याक्कै मेरो सिम बन्द भइदियो। अनि सिम थाहा थियो मलाई बन्द हुन्छ भन्ने त, तर बस सिम आएपछि मात्रै यो बन्द हुने हो कि भन्ने पनि लागिरहेको थियो। तर अब त्यही नम्बरलाई रिफ्रेस गर्नुपर्ने हुँदा चाहिँ त्यो नम्बरलाई ब्लक गरेर अनि त्यहाँपछि चाहिँ अर्को नम्बर आउनुपर्ने रहेछ, अब अर्को सिम आउनुपर्ने रहेछ। अनि त्यो अर्को सिम आउन्जेल चाहिँ कति भयो, आज 4 दिन भइसक्यो मेरो सिम बन्द भएको। अनि जुन दिन सिम बन्द भयो त्यो दिन त पठाइनँ, अनि त्यो दिन पठाइनँ, भोलिपल्ट पठाउँदाखेरि चाहिँ 3 दिन भइसक्यो आज पठाएको सिम पनि। पठाउनु चाहिँ मेरो ख्यालमा चाहिँ आजसम्म चाहिँ आइपुग्छ कि भन्ने लागिरहेको छ। लागिरहेछ भन्दा पनि आज चाहिँ आइपुग्यो होला यो एरियामा चाहिँ, भोलि मात्रै पाउँछु होला मैले सायद। अब उहाँ सोलबाट आउनुपर्ने, यहाँ छेजुदो टाइम लाग्छ के त्यही माथि। अनि भोलि चाहिँ पक्का पनि पाउँछु होला सिम। अनि त्यही भएर म साथीहरूसँग, सबै साथीहरूसँग माफी चाहन्छु। मैले तपाईँहरूलाई चाहिँ यति धेरै मलाई चाहिँ सहयोग गर्नुभयो, सपोर्ट गरिरहनु भएको थियो, तपाईँहरूलाई चाहिँ मैले सपोर्ट गर्नु पाइरहेको छैन। त्यही भएर आज चाहिँ छोटो भिडियो बनाएर अनि तपाईँहरूलाई जानकारी मात्रै गराउनलाई मैले यो भिडियो बनाएको। म तपाईँहरूलाई मेरो सिम आइसकेपछि चाहिँ एकदमै सपोर्ट गर्नेछु। अब कतिवटा कति कति भिडियो चाहिँ हालिसक्नुभयो होला। अब आउने दिनहरूमा हालेको भिडियो चाहिँ कुनै पनि म छुटाउँदिनँ, सबैलाई सपोर्ट गर्नेछु। भन्नको लागि पनि यो भिडियो बनाएको मैले। आज चाहिँ सिम नआए पनि साइकलमा उहाँ तल कति 15 मिनट लाग्छ, त्यो मार्टमा जान्छु। अनि त्यो मार्टमा गएर चाहिँ यो भिडियो चाहिँ थोरै जानकारीको लागि तपाईँहरू समक्ष चाहिँ म पुर्याउनलाई चाहिँ म त्यहाँको वाइफाईमा जान्छु, मार्टको वाइफाईमा। अनि त्यहाँ गएर चाहिँ अपलोड गर्छु भन्ने सोचेर चाहिँ यो भिडियो बनाएको। तपाईँहरूलाई सबैसँग क्षमा चाहन्छु। 3-4 दिन भइसक्यो मैले कसैलाई पनि सपोर्ट गर्नु नपाएको, नेट नै छैन, त्यो भएर। अनि पर्खिँदै गर्नुहोला, म सहयोग गर्छु, सपोर्ट गर्छु। मेरो भिडियोको त कुनै त्यो समस्या भएन, भिडियो हाल्नु पाउनु नपाउनु त्यो नपाए पनि कुनै फरक चाहिँ परेन मलाई चाहिँ मेरो भिडियो हाल्नुलाई चाहिँ। तर भोलिको दिनहरूमा पनि भिडियो हाल्दाखेरि मैले सपोर्ट पाउनुपर्छ तपाईँहरूबाट भनेपछि मैले पनि तपाईँहरूलाई सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसमा सपोर्ट गर्नु नपाउँदा चाहिँ मात्रै हो मलाई चिन्ता भएको। अनि यहाँ म बस्ने ठाउँमा वाइफाई छैन, अनि अब त्यस्तै हो, पर्खिँदै गर्नुहोला। म सबैलाई सपोर्ट गर्छु। अब सिम आइसकेपछि चाहिँ यो भिडियो हेरेर तपाईँहरूलाई थोरै जानकारी हुन्छ होला भन्ने आशा गरेको छु। हामीले चाहिँ यति धेरै सहयोग गर्नुपर्ने, ऊ चाहिँ चुपचाप छ भन्ने भयो होला भन्ने चिन्ताले एकदम सताइरहेको थियो। त्यही भएर पनि मैले यो भिडियो बनाएको। क्षमा चाहन्छु, मलाई माफ गरिदिनु होला। म 2-4 दिनपछि फेरि पनि सपोर्टको हात या या गरेर आउनेछु, पर्खिनु होला है त। आशा छ तपाईँहरूले बुझिदिनुहुन्छ भन्दै आजलाई छोटो मेरो जानकारीसँगै आज चाहिँ बिदा चाहन्छु। बाई बाई। आराम रहनुहोला, कुशल रहनुहोला, खुसी रहनुहोला, ह्याप्पी रहनुहोला अनि हेल्दी रहनुहोला सबैजना। बाई।